उक्त मैदानमा खेलाइए पनि 2 अरब 79 करोड 74 लाख खर्चमा निर्माण सम्पन्न गर्न सकिने आकलन गरिएको यो रङ्गशाला बजेटको अभावमा चौरमा परिणत भएको छ। सम्मान्य अध्यक्षज्यू, गुरु योजना एकातिर तर काम अर्कोतिर, साथै अरबौं बजेटको आवश्यकता तर वर्षेनी केही करोड लाख मात्र बजेट विनियोजन सरकारले गरेको देखिन्छ। सरकारले खेलकुद क्षेत्रको विकास गर्न आवश्यकता अनुसार भौतिक संरचना निर्माणको लागि यथोचित ध्यान दिन सकेको छैन। त्यसैले खेल क्षेत्रको प्रबन्ध गर्न आवश्यक नीति, कानुन, बजेट र कार्यान्वयनको प्रक्रियामा मेल हुनुपर्ने र लक्ष्य अनुसार कामको गतिलाई तीव्रता दिनुपर्ने आवश्यकता बैजनाथपुरमा रहेको गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशालाले देखाएको छ। सम्मान्य अध्यक्षज्यू, राष्ट्रिय गौरवको आयोजनामा समावेश भएको भए पनि खेल मैदानको नाममा रहेको 15 बिघा 5 कट्ठा जमिनको सदुपयोग खेल क्षेत्रले गर्न सकेको छैन। 9490 साधारण सिट, 350 भिआइपी सिट, 60 भिभिआइपी सिट गरी झन्डै 10,000 सिट क्षमता भएको प्याराफिट सहित 5000 सिट क्षमताको एथलेटिक्स ट्र्याक, फुटबल तथा रग्बी मैदान, बहुउद्देश्य कबड हल, रेस्टुरेन्ट, खेलाडीका लागि होस्टेल समेत बनाउने योजना भएको मोरङको विराटनगर महानगरपालिकाको 19 नम्बर वडामा रहेको यो रङ्गशाला साँच्चै उपेक्षामा परेको देखिन्छ। सम्मान्य अध्यक्षज्यू, नेपालको राजनीतिमा गिरिजाप्रसाद कोइराला सामान्य नाम होइन। चार चार पटक नेपाल सरकारको प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सभापति तथा नेपालको शान्ति प्रक्रियाका सर्वमान्य नेता स्वर्गीय गिरिजाप्रसाद कोइरालाको नाममा दिएको यो रङ्गशाला निर्माणको काममा अलपत्र हुँदा राष्ट्रकै बेइज्जती भएको छ र स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले नेपालको प्रजातान्त्रिक आन्दोलनमा खेलको अग्रणी भूमिकाको पनि अब मूल्यन हुन पुगेको छ। सम्मान्य अध्यक्षज्यू, यो रङ्गशाला घाँसे चौर जस्तो छ। खेलकुदका लागि आवश्यक पूर्वाधार छैन। खानेपानी, बिजुली, आवास आदिको कुरा त झन टाढाको विषय भयो। बहुउद्देश्य निर्माणाधीन रङ्गशाला निर्माण गर्नुका साथै यस क्षेत्रमा भएको विद्युतीय आपूर्ति अभावलाई सहज गराउँदै खानेपानीको समस्या छिटोभन्दा छिटो आपूर्ति गर्नको लागि अध्यक्षज्यू मार्फत नेपाल सरकारसँग माग गर्दछु। 115औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुरेश कुमार आलेमगर, समय 8 मिनेट। त्यस पछाडि मान्य सदस्य इन्दिरा देवी गौतम।
सम्माननीय अध्यक्ष महोदय, यो सुखद हो कि दुःखद हो, ठिक हो कि बेठिक हो, कसैलाई मिठो लाग्छ लाग्दैन थाहा छैन, तर मलाई भने कुलमान घिसिङको भूतले छोडेको छैन र म पनि आज पनि कुलमान घिसिङको कुरा उठाउन गइरहेको छु। तर यो कुरा उठाउनुभन्दा अगाडि गत केही दिन अगाडि फर्कन म चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, गत 22 गते मैले कुलमान घिसिङको कुरा उठाउँदा विषयान्तर भयो भनेर केही कुरा उठेको थियो, तर यो सन्दर्भमा मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यसरी मलाई बाधित गर्न हुन्थेन, किनभने यो नियमावली राष्ट्रिय सभा नियमावलीको दफा 20 ले को यहाँले के भन्छ भने कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने भन्ने स्पष्ट व्यवस्था छ। र यहाँ उभिएर सदस्यले आफ्नो कुरा राख्न सक्छ, विषय मिल्ने नमिल्ने कुरा त्यो बेग्लै होला। र यसमा निश्चित रूपमा यदि कुरा मिल्दैन भने, बोलेको कुराले चाहिँ केही अप्ठ्यारो परेको छ भने, नियम विपरीत छ भने माननीय सदस्यले नियमापत्ति गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। त्यसको निश्चित रूपमा व्यवस्था छ, दफा 26 नियमापत्ति। त त्यसको लागि पनि सम्माननीय अध्यक्षज्यूबाट चाहिँ रुलिङ हुनुपर्ने चाहिँ हुन्छ। माननीय सदस्यले बोलेको कुरा कुन नियम अन्तर्गत पर्दछ, त्यो नियम अनुसार हो कि होइन, अध्यक्षले रुलिङ गरे, सम्मान्य अध्यक्षले रुलिङ गरेपछि मात्रै त्यस्तो हुन्छ। तर त्यस्तो भएन। जे होस्, जे भयो भयो, बितिहाल्यो, लेट बाइगोन बी बाइगोन। यो चाहिँ एउटा नजिरको रूपमा नबसोस् भनेर म यो गरिमामय सदनमा आग्रह गर्न चाहन्छु, राख्न चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, कुलमान घिसिङको बारेमा धेरै कुरा उठिसके, अघि भर्खर पनि केही पूर्ववक्ता मान्यजीले भनिसक्नुभयो। म केही कुरा त्यसमा थप के गर्न चाहन्छु भन्दाखेरि कुलमान घिसिङले के त्यस्तो अपराध गरेका छन् उनलाई यसरी लखेट्नु पर्यो? सरकारले उसको पछि लागि लागिकन कैयौँ पटक स्पष्ट गर्न सोधेर मन्त्रीज्यूले त्यहीँ त्यो विद्युत प्राधिकरण आफ्नो अफिस बनाइ बनाइकन उहाँलाई ह्यारेस किन गर्नु पर्यो? झन् कुलमान घिसिङ त त्यस्तो मान्छे हो जसले यो देशमा 18 घन्टा लोड सेडिङ भइरहेको अवस्थामा लोड सेडिङलाई हटाउनु भयो। नेपाली जनताले 18 घन्टा लोड सेडिङ खेपिरहेका थिए, उहाँले उठाए, त्यो हटाइदिनु भयो। यस्तो मान्छेलाई झन् कारवाही गर्ने लखेट्ने फेरि कसले भन्दाखेरि जसले नेपाल स्काउटको थोरै जग्गा भाडामा लिएर धेरै उपभोग गरेको छ र जसले नेपाल स्काउटलाई करोडौँ करोडौँ भाडा बुझाउनु बाँकी छ, त्यस्तो मान्छेले हिन्दीमा एउटा उखान छ, उल्टा चोर कोतवालको डाँटे। सम्माननीय अध्यक्ष महोदय, यो अघि पूर्वोक्त मान्छे भन्नुभयो जस्तै 960 मेगावाट बिजुली आफ्नो मान्छेलाई दिने कुरामा बाधक बन्नुभयो कुलमानजी। त्यसै गरी 3000 मेगावाट बिजुली निजी क्षेत्रका प्रवर्धकलाई सँग पिपिए गर्ने कुरामा पनि बाधक बन्नुभयो, त्यसैले हटाउन खोजियो। यसरी बलजफ्ती उहाँलाई हटाइन्छ भने नेपाली जनता, अग्रगमन चाहने नेपाली जनता, विद्युत घाटामा गएको विद्युत प्राधिकरणलाई फाइदामा पुर्याउने व्यक्तिका पक्षमा निश्चित रूपमा सडकमा उत्र्नेछन्। त्यसैले यो कुलमान घिसिङमाथि कारवाही गर्नु अगाडि यो सरकारले ठन्डा दिमागले सोचोस् भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरी सम्माननीय अध्यक्ष महोदय, अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका कोही सेरोफेरोमा एउटी महिला अवसरबाट वञ्चित हुनु परेको छ, उहाँ भिक्टिमाइज हुनु परेको छ। सङ्गीता कौशल मिश्र, डाक्टर सङ्गीता कौशल मिश्र अस्ति भर्खरै स्वास्थ्य मन्त्रालयको सचिव पदमा पदोन्नति हुनबाट वञ्चित हुनुभयो। ठिक छ, उहाँको सट्टामा आएको विकास देवकोटा योग्य नै हुनुहोला, हाम्रो आपत्ति छैन, तर हामी सोध्न चाहन्छौँ सङ्गीता कौशल मिश्राको अयोग्यता के? सबभन्दा सिनियर सहसचिव भएर पनि किन उहाँ पदोन्नतिबाट वञ्चित हुनुभयो? सिफारिस समितिले एक नम्बर सिफारिस गरे तापनि उहाँलाई किन दिएन? के महिला हुनु उहाँको अयोग्यता हो? के मधेसी हुनु उहाँको अयोग्यता हो? हामी सोध्न चाहन्छौँ सम्माननीय अध्यक्ष महोदय, यो राज्य सत्ता, यति बेलाको राज्य सत्ता पहाडी अहङ्कारवादी राज्य सत्ता छ। त्यस कारणले गर्दाखेरि पनि सङ्गीता कौशल मिश्र यो अवसरबाट वञ्चित हुनुभयो। यो निन्दनीय छ, म त्यसको विरोध गर्न चाहन्छु। यसको अर्थ विकास देवकोटाजीको पदोन्नतिमा मेरो आपत्ति छैन, तर मेरो आपत्ति छ सङ्गीता कौशल मिश्र किन हुनु भएन, किन उहाँ वञ्चित हुनुभयो? सम्माननीय अध्यक्ष महोदय, यति बेला केही प्रतिगामी तत्त्वहरू फेरि पनि सलबलाइरहेका छन् र 250 वर्ष पुरानो राजतन्त्रलाई हामीले आर्यघाटमा सेलाइसकेका थियौँ, तर त्यसका भूतहरू फेरि बौरिएर आएका छन् र राजतन्त्रको कुरा गर्दैछन्। राजतन्त्रको बारेमा धेरै कुरा भन्न जरुरी छैन। के कुरा मात्रै म भन्न चाहन्छु भने राजतन्त्र यो देशमा त थियो, जसले राजतन्त्रलाई फेरि पुनर्स्थापना गर्न चाहन्छन्, यो देशमा राजतन्त्र फर्काउन चाहन्छन्, ती मान्छेहरूलाई म के सोध्न चाहन्छु भने फर्केर हुन्छ के त? नेपालमा गणतन्त्र आएको त 15-16 वर्ष नै भयो, त्योभन्दा अगाडि झन्डै 240-50 वर्ष त यो देशमा राजतन्त्र नै थियो। के भएको थियो नेपाल त्यति बेला? झन् ओह्रालो झन् ओह्रालो लाग्दै गएको थियो। त्यही राजतन्त्र ल्याएर के गर्न खोज्नु भएको उहाँहरूले? राजतन्त्र नेपाली जनताले झेलिसकेको व्यवस्था हो। त्यही राजतन्त्र ल्याएर हुन्छ के, उहाँहरूले गर्ने के हो? निश्चित रूपमा गणतन्त्रमा पनि कमी कमजोरी होलान्, हामी मान्न सक्छौँ, तर अघि पूर्ववक्ता मान्यहरूले भन्नुभयो जस्तै गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्रमा कमी कमजोरी छन् भने त्यसलाई सच्याउँदै जाउँला, तर यसको सट्टामा नेपाली जनताले 250 वर्षदेखि भोगिरहेको राजतन्त्र ल्याएर नेपालले विकास गर्ला, समृद्धि आउला? इम्पोसिबल। सम्माननीय अध्यक्ष महोदय, यहीँनिर एकातिर राजतन्त्रका भूतहरू सलबलाउने, अर्कोतिर यो देशको राज्य सत्ताको बागडोर कसको हातमा छ त भन्दाखेरि जसलाई राजतन्त्र ल्याउने कुरामा सुरुमा हिचकिचाहट थियो, भय थियो, कहिले शिशु बेबी मोनार्की, कहिले सेनियर मोनार्की भनेर भन्नुभएको थियो भने अर्कोतिर जसले राजतन्त्र नष्ट गरेर यो देशमा गणतन्त्र ल्याउनु पर्छ भन्दाखेरि खिसटुरी गर्दै भन्थे, बलगाडा चढेर अमेरिका जाने यस्ता यस्ता व्यक्तिहरू राज्य सत्तामा भएको बेलामा, राज्य सत्ताको बागडोर यस्तो भएको बेलामा यो फगत एउटा संयोग हो कि यस्ता यस्ता व्यक्तिहरूबाट ती मान्छेहरू राजतन्त्रका भूतहरू प्रोत्साहित भइरहेका छन्, प्रेरित भइरहेका छन्, मलाई थाहा छैन। र संहिताको बारेमा पनि यस्तै कुराहरू छन्, तर समय घड्किसकेको हुनाले मैले यो बारेमा राखिनँ। धन्यवाद।
मान्य सदस्य इन्दिरा देवी गौतम, समय 15 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, 115औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको ढिलै भए पनि शुभकामना भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अहिले सङ्घीय संसदको 17औं अधिवेशनका बैठकहरू बसिरहेका छन्। यस संसदभित्र हुने हरेक छलफल निर्णयहरूले राष्ट्रिय राजनीतिमा अत्यन्त महत्त्व राख्दछ। आम जनताको जीवन स्तरसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरूमाथिको छलफल र निर्णयहरूलाई जनताले निकै आशा र भरोसा लिएर सुन्न र हेर्न लालायित हुन्छन्। यसर्थ हाम्रा प्रत्येक बैठकका छलफल सत्य तथ्यमा आधारित विषयवस्तुलाई गहिराईमा बुझेर जनतामा अनावश्यक भ्रम सिर्जना हुन नदिने, राष्ट्र सम्मान र राष्ट्रियतामा आँच नआउने गरी, जनतामा निराशाको बीजारोपण नहुने गरी गरिनुपर्दछ। हामी आरोप र प्रत्यारोपमा अल्झिरहँदा समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने हाम्रो उद्देश्य ओझेलमा पर्न सक्छ। अनगिन्ती अप्ठ्यारा विभिन्न समस्या भोगिरहेका आम जनतामा क्षणिक लाभका लागि फैलाइएका झुट्टा र भ्रामक समाचारले नैराश्यता मात्र जगाउँछ। यसले कसैलाई पनि दीर्घकालीन फाइदा पुर्याउँदैन। यसतर्फ सबै सचेत बनौँ। अहिले नेपाली समाज सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ। सङ्क्रमणकालमा हामीले अपेक्षा धेरै गरेका हुन्छौँ। त्यस अनुसारको उपलब्धि नपाउँदा केही पनि भएन भन्ने भाष्य स्थापित हुँदै गएको छ। हामीले सोचे जति र चाहे जति सबै क्षेत्रमा प्रगति भएको छैन, तर केही क्षेत्रमा अवश्य सुधार भएको छ। हामी निराशै निराशबाट केही पनि हुँदैन र गर्न सकिँदैन भन्ने निष्कर्षमा पनि पुगेका छैनौँ। हामीले जति बेला बहुदलीय व्यवस्था ल्याएका थियौँ, लोकतान्त्रिक प्रणाली मार्फत देश विकास गर्छौँ भन्ने अठोट गरेका थियौँ। ती अठोटहरू 2046 सालदेखि 2081 सालसम्म आइपुग्दा केही पनि नभएका हुन् त? हामीले गहिरिएर हेर्ने हो भने महत्त्वपूर्ण दूरगामी परिवर्तन भएको देख्छौँ, सकारात्मक पहल भएको देख्छौँ। त्यसकारण सकारात्मक परिवर्तनलाई नदेख्ने र नकारात्मक मात्रै देखाउने कुराले न त परिवर्तन गर्न सकिन्छ न त आशावादी बन्न सकिन्छ। अध्यक्ष महोदय, 77 वटै जिल्लामा सडक सञ्जालको विस्तारसँगै विभिन्न वैकल्पिक मार्गहरू निर्माणले हाम्रो यात्रालाई सजिलो बनाएको छ। विभिन्न राजमार्गको विस्तारले नेपाली जीवनमा गुणात्मक परिवर्तन ल्याएको छ। मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग, हुलाकी राजमार्ग, यसै गरी बनिसकेका र बन्दै गरेका उत्तर दक्षिण जोड्ने राजमार्गहरू जस्तै रसुवागढी काठमाडौँ, कोरला भैरवा, किमाथानका विराटनगर र निकट भविष्यमा सम्पन्न हुँदैछ भनिएको हिल्सा सुर्खेतको राजमार्गले नेपाली जनजीवनलाई सहज बनाउनेछ। 4वटा पूर्व पश्चिम र 5वटा उत्तर दक्षिणका राजमार्गहरू विस्तार हुनु भनेको हामीले विकासको क्षेत्रमा फड्को मारेको होइन र? यसै गरी काठमाडौँ फास्ट ट्र्याकको काम सम्पन्न हुँदा हामी 1 घन्टामा काठमाडौँलाई तराईसँग जोड्न गइरहेका छौँ। रेल सेवा देशभित्र सुरु भइसकेको छ। रेल सेवाको लागि अगाडि बढाइएका योजनाहरू सञ्चालन हुँदा पूर्व पश्चिम रेलवे सँगसँगै चीन र भारतसँग काठमाडौँ जोड्ने रेलमार्गले परिवर्तन ल्याउन खोजेको देखिँदैन र? परिवर्तनको बाटोतिर डोर्याएको छ भन्न सकिन्न र? स्वास्थ्य उपचारको क्षेत्रमा पनि पहिलेको तुलनामा धेरै सुधारका कामहरू भएका छन्। हिजोका दिनमा सुत्केरी हुन सामान्य उपचारका लागि पनि सदरमुकाम र राजधानीका अस्पताल धाउनुपर्ने अवस्थाको अन्त्य भएको छ। समयमा स्वास्थ्य उपचार नपाएर सुत्केरी महिलाले मर्नुपर्ने अवस्थाको लगभग अन्त्य भएको छ। दुर्गम भेगहरूमा हेलिकप्टरबाट समेत उद्धार गरी अस्पताल पुर्याउने व्यवस्थाको थालनी भइसकेको छ। स्वास्थ्य क्षेत्रमा अहिलेको योजनालाई कार्यान्वयनमा लैजाँदा 753वटै पालिकामा 5 देखि 15 बेडसम्मका सुविधा सम्पन्न अस्पतालहरू सम्पन्न हुनेछन् र यी सबै अस्पतालहरू पूर्ण रूपमा सञ्चालनमा आएपछि स्थानीय जनताले आफ्नै पालिकाका अस्पतालमा सबै खाले उपचार पाउनेछन्। अध्यक्ष महोदय, सामाजिक सुरक्षातर्फ योगदानमा आधारित सामाजिक सुरक्षा कोषको थालनी गरेर अर्को उत्कृष्ट काम भएको छ। यस्तै वृद्ध, असहाय बालबच्चाको स्वास्थ्य उपचारदेखि अन्य सुविधाहरू राज्यका तर्फबाट व्यवस्था गरिएको छ। यो दक्षिण एसियाका अन्य मुलुकभन्दा नेपालको राम्रो छ भन्ने मलाई लागेको छ। शासकीय सुधारको क्षेत्रमा सरकारले गरेको केही सकारात्मक पहल कदमीको लागि धन्यवाद दिन चाहन्छु। हाम्रा प्रणालीहरूलाई प्रविधिको प्रयोग गरेर डिजिटल माध्यमबाट सुविधा लिने व्यवस्था गरेपछि अहिले धेरै परिवर्तन आएको छ। पासपोर्ट बनाउने, वैदेशिक रोजगारीमा जाँदा लिनुपर्ने श्रम स्वीकृतिदेखि इमिग्रेसन सिस्टम, यी तिनै क्षेत्रको गुनासो अहिले धेरै कम सुनिने गरेको छ। नागरिक एपलाई कानुनी मान्यता दिएर त्यसको माध्यमबाट धेरै खाले कागजी प्रक्रियाको अन्त्य गरी सरल सहज ढङ्गबाट 50 भन्दा बढी सेवाहरू जनतालाई उपलब्ध हुने व्यवस्था गरेको छ। पहिलेका झन्झटिला प्रक्रियाको अन्त्य गरी घरमा बसी बसी मोबाइलबाटै धेरै कामहरू गर्न सकिने व्यवस्था भएको छ। यसको लागि पुनः सरकारलाई धन्यवाद दिन चाहन्छु। अध्यक्ष महोदय, यी उल्लेखित कार्यहरूसँगै सिँचाइ, औद्योगिकरण, सूचना प्रविधि, शासकीय सुधार आदि क्षेत्रमा पनि नयाँ नयाँ निर्णय गरी सरकारले काम गर्न सराहनीय पहल गरिरहेको छ। मलाई लाग्छ सङ्क्रमणकालीन अवस्थाबाट गुज्रेको हाम्रो मुलुकका यी प्रयासहरूले सकारात्मक सन्देश दिन्छन् भन्ने लागेको छ। यति हुँदाहुँदै पनि जनताले अपेक्षा गरे अनुरूप धेरै क्षेत्रमा अझै धेरै सुधारका कामहरू गर्नुपर्ने बाँकी नै छ। देशभित्र रोजगारीको अवसर छैन, काम पाइँदैन, पाइहाले पनि जीविका चलाउन पुग्दैन भन्ने गुनासो गर्दै दिनौँ ठुलो सङ्ख्यामा युवा शक्ति विदेश पलायन हुने क्रम रोकिएको छैन। 12 कक्षा नसकिँदै अब अगाडिको पढाइ कुन देशमा गर्ने, कमाइ गर्न कता जाने भनेर योजना बनाउन थाल्छन्। यही गतिमा युवा विदेश पलायन हुँदै जाने हो भने आउँदा दिनमा देशभित्र श्रम शक्तिमा कमी आउनेछ। युवाहरूको सङ्ख्या घट्दै जाँदा जन्मदर पनि घट्दै जाने अनि वृद्धहरूको सङ्ख्या बढ्ने सम्भावना छ। यसो हुँदा हाम्रो जस्तो मुलुकको स्थिति के होला, सबैले मनन गरौँ। अध्यक्ष महोदय, संसदले समयमा नै समयानुकूल ऐन कानुन बनाउन नसक्दा जनताहरू सेवा सुविधाबाट वञ्चित भएका छन्। आफ्नो अधिकार समेत उपभोग गर्न वञ्चित हुने अवस्थाको अन्त्य गरिनुपर्छ। सङ्घीय निजामती सेवा ऐन बनाउन नसक्दा स्थानीय निकायहरूमा काम गर्न अन्यलता र अप्ठ्यारोको सामना गर्नु परेको छ। निजामती सेवामा नयाँ मूल्य मान्यता तथा आदर्श विकास गरी मन्त्रालय, विभाग तथा निकायको कार्यप्रणालीलाई नचितामूलक बनाउन सहयोग पुग्ने यो ऐन चाँडोभन्दा चाँडो आउनुपर्ने थियो। मैले पहिले पनि यस सम्मानित सदनमा कुरा राखिसकेकी छु। निरङ्कुश पञ्चायती शासनकालमा बनेका कतिपय कानुनहरू अहिलेसम्म पनि त्यसैलाई कार्यान्वयन गरिरहेका छौँ। व्यवस्था परिवर्तन भएपछि पनि यति लामो समयसम्म हामीले 2072 सालमा बनेको संविधानको भावना र मर्मलाई आत्मसात गर्न नसकेका र कार्यान्वयनमा समेत तालमेल मिलाउन नसक्ने खालका कानुन पनि संशोधन गर्न सकेका छैनौँ। बनेका ऐन कानुनहरू पनि कतिपय बाजिएका कारण कार्यान्वयनमा समस्या रहेको केही मन्त्रालयहरूले बताइरहेका छन्। मन्त्रालय मन्त्रालय बीच समन्वय र सहकार्य नहुँदा विभिन्न आयोजनाहरूले ढिला काम सुरु गर्ने, समयमा काम सम्पन्न गर्न विविध अवरोध आउने, काममा ढिला सुस्ती र काम रोकिने सम्मका गुनासाहरू सरकारवालाबाट सुन्ने गरेका छौँ, जसको कारण आयोजनाको लागत पनि बढ्ने गरेको छ। अलपत्र आयोजनाको कारण जनताले खेप्नुपर्ने शास्ति फेरि त्यस्तै छ। सडक, फुटपाथ, डल बनाइन्छ, मर्मत गरिन्छ, केही समयपछि खानेपानीको लागि पाइप ओछ्याउन त्यही सडक फुटपाथ फेरि खनिन्छ। कति दिन लाग्ने हो, अलपत्र रहन्छ र केही समयपछि पुरिन्छ। फेरि ढलको लागि सडक भत्काइन्छ, विद्युत लाइनका लागि पोलहरू मर्मत गरिन्छन्, तारहरू कति दिन अलपत्र यत्रतत्र छरिन्छन्। एउटा कामको लागि भत्काएको खनेको ठाउँमा अर्कोले गरिसकेको काम बिग्रिन्छ, पाइप फुट्छ, तार चुडिन्छ। उदाहरण हेरौँ, भर्खरै मात्रै बबर महल र प्रसुति गृह अगाडि मेलम्चीको पाइप फुटेर भएको घटनालाई लिन सकिन्छ। कतिपय दुर्घटना निम्त्याउने ठाउँ बन्छन् यस्ता लापरवाहीहरू। यसरी एकीकृत संयोजन र समन्वय नगरिँदा अनावश्यक काममा दोहोरो तेह्रो खर्च हुने र शास्ति हुने हुँदा सम्बन्धित निकायले आवश्यक समन्वय गरी छिटो छरितो दुरुस्त दुरुस्त काम गर्ने अभ्यास पनि त गर्दै जानुपर्ने हो। कृषि क्षेत्रमा अथाह सम्भावना बोकेको हाम्रो देश अझै पनि हामी खाद्यान्नमा आत्मनिर्भर बन्न सकेका छैनौँ। उच्च हिमालदेखि तराईसम्म उत्पादन गर्न सकिने विभिन्न जडीबुटी, तरकारी, फलफुल, अन्नपात आदिमा हामी आत्मनिर्भर मात्र होइन, निर्यात समेत गर्न सक्ने भरपुर सम्भावना छ। यसर्थ आर्थिक मेरुदण्डको रूपमा सामर्थ्य राख्न सक्ने कृषि क्षेत्रलाई सम्मानित पेसाको रूपमा विकास गरी रोजगारीको भरपुर उपयोग गर्ने नीति र उत्पादन बढाउने वैज्ञानिक प्रविधिद्वारा कृषिमा देशको काँचुली फेर्न सक्ने सम्भावनाको विश्वास दिलाउन अनिवार्य भइसकेको छ। हरेक वर्ष प्रस्तुत हुने नीति तथा कार्यक्रममा कृषि क्षेत्रको विविध समस्याहरू समाधान गर्ने भनी महत्त्वाकांक्षी योजनाहरू अगाडि ल्याइन्छन्, तर ती योजनाहरूको प्रभावकारी कार्यान्वयन अझै पनि हुन सकेको छैन। हामीले बारम्बार सुन्ने गरेका कृषिका समस्याहरूलाई क्रमिक रूपमा सम्बोधन गर्दै जानुपर्ने हो, तर किसानका गुनासाहरू अहिले पनि उस्तै छन्। किसानलाई आवश्यक पर्ने रासायनिक मल स्वदेशमा नै उत्पादन गर्ने भन्ने विषय धेरै अगाडिदेखि सुन्दै आएको कुरो हो, तर व्यवहारमा यो योजनालाई मूर्त रूप दिन कति समय किसानले कुर्नुपर्ने हो। समयमा नै मल बिउ नपाएर किसानले आन्दोलनमै उत्रनु पर्ने अवस्थाको अन्त्य कहिले हुन्छ होला? कतै मल थन्क्याएर राखेको छ, कतै मल नपाएर किसानले भारतबाट महँगो मूल्य तिरेर मल ल्याउनु पर्ने अवस्थाको अन्त्य कहिले हुन्छ? जनतालाई अब आश्वासन र योजना बाँडेर मात्र होइन, समयमा मल बिउ आदिको उपलब्धताको ग्यारेन्टी हुनु पर्यो। तात्कालिक फाइदाका लागि खेतीयोग्य उर्वर जमिनलाई प्लटिङ गरेर कङ्क्रिटको भवन बनाउने होडमा हामी लागेका छौँ।
देशका मुख्य मुख्य सहरहरूमा बस्ती बाक्लिँदो छ, जमिन मासिँदो छ, खोला नदी नाला अतिक्रमणमा पर्ने क्रम बढ्दो छ, वातावरणीय जोखिम बढ्दो छ, अत्याधिक प्रदूषणका कारण नयाँ नयाँ बिरामीका लक्षण देखिन थालेको छ। यो सँगसँगै आइरहने भूकम्पको जोखिम पनि उत्तिकै छ। यी विभिन्न जोखिमहरूबाट बच्नका लागि अपनाउनु पर्ने उपाय कार्यान्वयन कसरी गर्ने भन्ने सवाल पनि अत्यन्तै महत्त्वपूर्ण छ। अध्यक्ष महोदय, नेपालमा उत्पादित वस्तुहरूले विदेशबाट आयातित वस्तुहरूसँग प्रतिस्पर्धा गर्नुपर्दा नेपाली उत्पादन घाटामा जाने गरेको छ। यसमा पनि थप बिचौलियाका कारण उत्पादकबाट बिचौलिया र विक्रेताले आफू खुसी नाफा राखेर मात्र उपभोक्तासम्म आइपुग्छ। बिचौलियाबाट सबै क्षेत्र प्रभावित हुने र सेटिङमा बिचौलियाले प्रशस्त आर्थिक लाभ लिइरहेका हुन्छन्। तर आफ्नो पसिना बगाएर श्रम गर्नेले आफूले उत्पादन गरेको वस्तु सस्तोमा बेच्न बाध्य छन् भने यता उपभोक्ता महँगो मूल्य तिरेर किन्न बाध्य छन्। त्यस्तै कतिपय अवस्थामा बजारमा कृत्रिम अभाव सिर्जना गरेर उपभोक्ता ठग्ने गरेको पाइन्छ। यसरी सम्बन्धित निकायको भूमिका कमजोर देखिँदा उपभोक्ता ठगिने गरेका धेरै उदाहरण हामीले पाएका छौँ। यसतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। अब हामीले औद्योगिकीकरण मार्फत देशभित्रै रोजगारी सिर्जना गरेर शिक्षाको गुणस्तर, खास गरी सामुदायिक विद्यालय शिक्षा, उच्च शिक्षामा देखा परेको खस्कँदो गुणस्तरलाई सुधार्दै मुलुकलाई सुधारको बाटोमा लैजाने काम गर्नुपर्दछ। हाम्रा छिमेकी मुलुकहरू सफलतापूर्वक जसरी तीव्र विकासको गतिमा अगाडि बढेका छन्, त्यसै गरी हामी पनि लोकतान्त्रिक प्रणाली अपनाएर शान्तिपूर्ण बाटोबाट आर्थिक विकास गर्दै सामाजिक रूपान्तरण गर्दै समाजलाई अझ सभ्य विकसित बाटोमा लैजान पहल यही व्यवस्थाका माध्यमबाट हुन सक्छ। अध्यक्ष महोदय, आज मैले बढ्दो निराशा र हामीमा उत्पन्न एक किसिमको अविश्वास, भ्रम, अलमल जस्ता कुरालाई सम्बोधन गर्न खोजेकी हुँ। गर्नुपर्ने काम धेरै छन्, निराश मात्रै हुने अवस्था छैन, गर्न सकिन्छ, प्रगति गर्न सक्ने सम्भावना पनि हाम्रो देशमा प्रशस्तै छ। हामीले नै यो देशको सुधार गर्ने हो। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, 115औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा साथै शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले आफ्ना भनाइ राख्ने क्रममा उठाउनुभएका महिला र बालबालिका हिंसा, बलात्कार, हत्या लगायतका विषय, शिक्षकहरूको आन्दोलन, स्वर्गद्वारी गुठीका समस्या, दलित, आदिवासी, जनजाति र किसानका समस्या एवं सुशासन सेवा प्रवाह लगायतका समसामयिक विषयमा गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै राष्ट्रिय सभाको नियमावलीले तोकेको समय अवधिभित्र सभामा आई जवाफ दिन नेपाल सरकार र सम्बन्धित मन्त्रीहरूलाई आग्रह गर्दछु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।